झमटा परै हमरा झमटा परै, जितिया पावनमा सब खुसी छरै। झमटा परै छम छम झमटा परै, जितिया पावनमा सब खुसी छरै। रे सखी रे हिलौ जितिया, जितिया पावन रे, जितिया पावन रे।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले मर्तुकिया टिभी र म हुँ तपाईहरूकै साथी हिरा चौधरी। यति बेला भने हाम्रो एकदमै समीपमा रहेको थारू जातिको स्पेसल नारीहरूको महान पर्व जितियाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला भने हामीसँग एकदमै स्वरकी धनी सुरिली थारूहरूले गर्नुपर्ने गर्व महसुस गराइराखेकी अहिलेकी चर्चित गायिका हुनुहुन्छ हामीसँग अन्नु चौधरी र यो मर्तुकिया टिभीमा उहाँलाई स्वागत गर्दछौँ।
हस्, thank you सबैलाई, नमस्ते।
अब यो एउटा इन्टरभ्यू नभइकन एउटा वार्तालाप भन्नुपर्छ हामीले। जसरी हामी आज एकदमै धेरै नजिक छौँ, त्यो हाम्रो एउटा नङ र मासुको सम्बन्ध जस्तै हो।
यस,
नङ हामी हो भने मासु, नङको मासु पक्कै पनि म त बहिनी मान्छु के तिमी नै भन्छु, तपाईँ भन्दिनँ।
म तिमी नै भन्नु।
होइन, फर्मालिटी चाहिँ म पुरा गर्दिनँ, पुरा नगरिकन तिमी नै भन्छु होइन।
यस, हजुर हजुर।
सुरुको दिनमा जसरी मैले तिम्रो नम्बर यताउता गरेर पाएँ होइन, मैले फोन गर्दाखेरि सुरुमा के म एउटा कस्तो टाइपको मान्छे जस्तो लागिराखेको थियो।
मलाई त यस्तो के, मलाई तपाईँभन्दा पहिले कसैले पनि यहाँबाट तपाईँले भन्नुभयो नि चितवनबाट मैले फोन गरेको, म हिरा चौधरी हो भनेर। अनि मैले सोचेँ आज पहिलोचोटि होइन, पहिलोचोटि कोही मलाई चितवनबाट फोन गर्यो भनेर मलाई त यस्तो कसरी बोलु, के बोलु, के भन्ने हो भनेर, के सोध्नुहुन्छ भनेर यस्तो डराइरहेको के म त। अनि पछि फेरि उहाँले भन्नुभयो
भनेपछि मेरो स्वर चाहिँ एकदमै बाको जस्तो गर्ने टाइपको थियो या त्यही भएर डराएको त होइन नि?
नहीं नाइ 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 होइन कि पहिलोचोटि अब तपाईँले गर्नुभयो नि त चितवनबाट, अनि पछि एक प्रकारको खुसी पनि लाग्यो मलाई, किनकि पहिलोचोटि दाइले फोन गर्नुभयो कि फेरि ऊ पनि गीतको लागि होइन। उहाँले मेरो के अरे त्यो भुलेर तिम्रो मायालाई गीत सुन्नुभयो फर्स्टमा उहाँले नै, उहाँको कारणले पनि मैले यो चितवन ठाउँमा होइन मैले आफ्नो पहिचान गराउन पाएँ होइन। अनि एकदमै खुसी लाग्यो चाहिँ। होस्,
सबभन्दा पहिला त हामी सबैले ट्यालेन्टको चाहिँ कदर गर्नुपर्छ। जब मैले भुलेर तिम्रो मायालाई सुने म आफै पनि मोहित भएँ र फाइनली त्यो गीतको भिडियो चाहिँ हामीले गऱ्यौँ होइन। त त्यो गीतमा चाहिँ म अरूलाई खेल्न नदिकन मेरो यो कालो अनुहार देखाउन पाएँ होइन। के वास्तवमा त्यो गीत चाहिँ धेरै राम्रो गयो, एउटा हामी दुवैलाई चिनाउने मौका भयो होइन।
चिनाउनु भयो, एकदमै राम्रो भयो। त्यही त जे होस् होइन, मैले जुन भुलेर मेरो फर्स्ट मानव मेरो फर्स्ट नेपाली गीत हो त्यो हो। अनि त्यही अनुसारले दाइले पनि यस्तो राम्रो भिडियो बनाउनु भयो क्या, देख्ने बित्तिकै के वाउ मलाई लाग्यो के, वाउ मैले भने कस्तो मेरो नेपाली गीत पनि कस्तो राम्रो बनाउनु भनेछ, गर्नुभएको छ मेरो गीत, त्यो गीत यस्तो खुसी लाग्यो कि मलाई। अनि पछि त्यहाँबाट मैले त्यो भुलेर तिम्रो मायालाई गीतले पनि मलाई धेरै चिनायो, ठाउँ ठाउँमा चिनायो।
अब त्यसपछि हाम्रो भेट चाहिँ भएको थिएन होइन, भेट चाहिँ भएको थिएन, फोनबाटै कुरा चाहिँ हुन्थ्यो।
भेट चाहिँ थियो।
एउटा दाइ बहिनीको सम्बन्ध हाम्रो छ, एकदमै निश्चल होइन सम्बन्ध छ हाम्रो।
हो हो, त्यही त।
फोनबाटै पनि हामीले धेरै काम चाहिँ गऱ्यौँ है, अप्रत्यक्ष रूपमै भए पनि हामीले धेरै काम सँगै गऱ्यौँ। जस्तै कि अब चितवनको गीत होस् या नवलपरासीको गीत होस्, जस त्यो सिङ्गरहरूसँग तिम्रो चाहिँ कम्युनिकेसन मैले बनाइदिएँ होइन, गराइदिएँ।
त्यही त। बनाइदिनु भयो हो। केशव दाई, केशव राज महतो हुनुहुन्छ सिङ्गर, उहाँसँग पनि उहाँले नै अवधेश, केशव, अब रोहित पनि उहाँले पहिचान गराइदिनु भयो होइन।
अवधेश महतो होइन, अब यता
जे होस् एकदम खुसीको कुरा हो मेरो लागि।
त्यही त। अब जस हामी भेट्दा नभेट्दाखेरि यो दाइ कस्तो होला जस्तो के फिल गर्थ्यौ?
मैले त अब हजुरको बोली नै यस्तो प्यारो छ कि मैले के भन्ने, अनि बोली नै तपाईँको त्यो झर्को
होइन, धेरैले भन्छ होइन मेरो बोली चाहिँ एकदम रिसाहा, एकदम झड्किलो पाराको छ अरे के।
छैन होइन, मलाई त लाग्दैन। फर्स्टमै उहाँले फोन गर्नुभयो नि अलि कस्तो कस्तो लाग्यो भनेपछि त्यो उहाँको बोली चाहिँ अलि के भन्छ टेलार
टेलर मतलब त्यो लुगा सिउने टेलर,
हे प्रभु नहीं, त्यो अलि मिठास के बोली, त्यो बोलीले मात्र ठिक्क पार्ने हुन्छ नि, बोली हुन्छ नि एउटा मिठो
बहुत चेपारे बोली,
चेपारे बोली के। हाम्रो उतातिर के भन्छ टेलार भन्छ क्या, टेलार भन्छ क्या, टेलार हाम्रो उतातिरको हो, त्यस्तै लाग्यो कि।
थारू भाषामा टेलर।
अनि हजुरको बोली सुन्ने बित्तिकै मलाई त हो यो मान्छे त्यस्तो नाइ, यो मान्छे त्यस्तो होइन होला, त्यस्तो नराम्रो होइन होला, त्यस्तो हुन्छ नि नराम्रो केटाहरू हुन्छ नि, त्यस्तो मलाई लागेन।
विश्वास लागेन। चेपारेलाई त कसरी विश्वास गर्नु?
अनि
र भेट्दाखेरि चाहिँ के पाए त?
अब भेट्दाखेरि त झनै राम्रो लाग्यो।
काले काले होइन,
होइन काली त म पनि छु नि, कस्तो
होइन काली काली त तिमीलाई कसैले भन्नै सक्दैन नि।
ए
जुन मान्छेको मनमा कालो हुन्छ त्यो मान्छेले तिमीलाई पक्कै पनि काली देख्छ होला होइन, तर तिमी त गोरी नै छौ नि।
ए ए हो र, thank you.
तिमी र मलाई हेऱ्यो भने त त्यो चन्द्रमामा त्यो कालो बादल लागे जस्तै हुन्छ नि।
होइन हजुर, होइन उहाँ पनि कहाँ छ त कालो, कहाँ हुनुहुन्छ त कालो, यस्तो ह्यान्डसम हुनुहुन्छ उहाँ। हिरो दाइ यहाँको खास गरी भन्नुपर्दा चितवनको हिरो।
ल फाइनली त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अब हामीले चाहिँ यो पछिल्लो समयमा जस्तै कि अन्नु चौधरी हिरा चौधरी, अन्नु चौधरी हिरा चौधरी, अन्नु चौधरी हिरा चौधरी यस्तै भइरहेछ नि त। जस्तै कि लगातार 6वटा 7वटा गीत अन्नु चौधरीकै मात्र हिराले गरिरहेछ। मान्छेहरूले धेरैले भन्छ के छ यार, ओहो अन्नु चौधरी हिरा चौधरी होइन,
कनेक्सन कनेक्सन एउटा के हो भनेपछि एउटा सम्बन्ध हो के, एउटा राम्रो सम्बन्ध छ नि त उहाँ दाईको र मेरो, भने आफ्नै दाई बहिनी जस्तो सम्बन्ध छ नि हाम्रो।
मान्छेहरूले अब हामी एक सोच्नु पर्दाखेरि त हाम्रो त एउटा नङ्ग्रा मासु सम्बन्ध मैले अघि नै भनिसकेँ होइन। अन्नु चौधरीको गाउने काम हो भने त्यो गीतलाई
ह्यान्डल गर्ने
चाहिँ भिडियो मार्फत उतार्ने काम मेरो हो होइन।
उहाँको।
पछिल्लो समयमा हाम्रो 6-7वटा लगातार अब गीतहरू आयो, अनि के छ त प्रतिक्रिया कस्तो आइरहेछ होइन। अब मलाई त धेरै नकारात्मक प्रतिक्रियाहरू आइरहेछ, ए हिरा चौधरीले एकदम नराम्रो गर्छ भिडियो होइन।
हो र कसले भनेर त्यस्तो यस्तो राम्रो छ त्यो के अरे अहिलेको मलाई त्यो के अरे उसो चुरी पायल कङ्गना भन्ने कस्तो राम्रो गीत गर्नुभएको छ, हजुरले नै गर्नुभएको नि त्यो कस्तो राम्रो छ, त्यस्तो भ्युज पनि कस्तो राम्रो गइरहेछ।
मैले नै सिम्पल
त्यो चुरी पायल कङ्गना भनेपछि त अहिलेको नम्बर 1 मा पर्छ होला, हाम्रो कैलालीतिर पनि एकदमै चलेको छ त्यो गीत।
हुन त यो गीतमा पनि आफैमा एउटा धेरै राम्रो छ, धेरै मिठास छ होइन।
अनि उहाँले पछि अहिले भर्खरै उहाँले मेरो नेपाली गीत पनि गर्नु भुलेर तिम्रो मायालाई, अनि पछि मेरो अर्को त्यो थुप्रै गीतहरू उहाँले नै गर्नुहुन्छ होइन, उहाँले नै गरिराख्नु भएको छ। अनि अहिले जुन नजर से नजरिया भन्ने श्रीनिवास चौधरीको अनि मेरो भोकलमा रहेको छ त्यो गीत, त्यो नजर से नजरिया भन्ने यतातिरको भाषाकोमा। अनि त्यो चाहिँ अहिले भर्खर उहाँले सुटिङ चाहिँ अहिले सघाउनु भएको छ।
सकाएको छु मैले।
कति गते?
हामीले असोज 3 गते, भोलि नै असोज 3 गते
ए भोलि नै भनौँ, भोलि नै रिलिज हुन्छ होइन त्यो गीत नजर से नजर। एकदमै मैले थोरै थोरै हेरिसकेँ होइन, यति राम्रो छ होइन। त्यसमा तिनवटा जोडी राख्नु भएको छ उहाँले दाइले, यस्तो दमदार लागेको छ मलाई कि
हामीले त्यो चाहिँ हामीले के गरेछौँ भन्दाखेरि पूर्वदेखि थारू कलाकार र पश्चिमसम्मका थारू कलाकारलाई मैले जोड्ने प्रयास गरेको छु होइन।
हो एकदमै युनिक टाइपको उहाँको सोचले होइन, युनिक टाइपको सोच आएको छ कि एकदमै यस्तो राम्रो भिडियो बनाएको छ कि एकचोटि मैले त लागिरहेको छ होइन, अब फेरि पनि नजर से नजरिया भन्ने फेरि एकचोटि त पिट्छ, हल्का मचाउँछ जस्तो लाग्छ मलाई।
र हाम्रो विशेष ए पिट्छ भन्दा त मलाई गालामा पिट्छ कि जस्तो लाग्यो होइन।
अँ नै नै नै।
जस यो नजर से नजरिया चाहिँ हामीले हाम्रो थारूहरूको वेशभूषा यति राम्रो छ कि हामी एक साथमा त्यो चिजहरूलाई यदि दर्शाउन सक्यौँ भने पक्कै पनि त्यो धेरै राम्रो बन्छ होइन। अब मेरो सोच चाहिँ के थियो भन्दाखेरि तिनतिरकै ड्रेसलाई एकदमै समेटेर होइन, समेटेर पछाडिको ब्याकग्राउन्ड डान्सरहरूलाई पनि त्यस्तै टाइपको वेशभूषा लगाएर नचाउनु थियो, तर त्यो सम्भव भएन। तर लिडहरूलाई चाहिँ पूर्वको हाम्रो यहाँ मध्य भागको र पश्चिमको भागलाई चाहिँ हामी त्यो वेशभूषा झल्काएका छौँ होइन। त्यो एउटा राम्रो कुरा हो।
एकदमै राम्रो।
अब हामी कुराकानी चाहिँ धेरै गऱ्यौँ जस्तो लाग्छ होइन।
हजुर।
अब दर्शकहरूलाई सुरिली अनुको स्वर सुन्नलाई एकदम आतुर भइरह होला।
ए
त्यस कारणले गर्दाखेरि अब अन्नु चौधरीले कुन गीत गाउँछ त भन्ने कुरा हो।
मैले त अब गाउनु पर्दा के अरे सबै गीत टाइपको गीतहरू गाउँछु, तर अहिले चाहिँ चौधरी गीत गाउँछु अहिले आफ्नै नयाँ।
त्यो त एकदमै थाहा भएको कुरा हो।
त्यही आज आफ्नोपनलाई माया लाग्छ नि त।
आफ्नोपनलाई माया लाग्छ, ठिक छ।
अहिले मेरो भर्खरै अब के अरे हिजो बेलुका 9 बजे भर्खरै मेरो एउटा नयाँ गीत रिलिज भएको छ, एकदमै मिठो छ त्यो गीत, आज न मोरे यार रे नैना निहारे भन्ने गीतको टाइटल छ होइन।
आजना
अनि पक्कै पनि एकचोटि सबैले हेरिदिनु होला, मेरो यही रिक्वेस्ट छ होइन। एकदमै मिठो गीत छ, सायद हजुरहरूलाई पनि एकदमै मिठो लाग्छ होला होइन। अनि त्यही गीत म अलिकति पस्किन चाहन्छु।
ओके,
नैना निहारे तोहरा हरे, जोबन मागे तोहर बाहरे, सावन के रिमझिम बरसात में, आ जाना आ जाना आ जाना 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 आ जाना ओ मोरी यार रे, आ जाना ओ मोरी यार रे। यही छ गीत,
पक्कै पनि एकदमै राम्रो। मलाई लाग्छ यो गीत यो वर्षको सबैभन्दा राम्रो र सङ अफ the year भन्छ नि, यही थारूहरूको सङ अफ the year हुन्छ जस्तो मलाई लागेको छैन।
एकदमै एकदमै राम्रो
पर्सनली एकदमै राम्रो छ यो गीतको शब्द पनि त्यतिक नै मिठो, अब स्वरको त कुरै छोडौँ होइन, धेरै नै राम्रो छ, धेरै नै मिठो छ।
मिठो छ।
त्यसको लागि चाहिँ अल the best. र यो गीत गाउँदै क्रममा होइन मलाई याद आयो, मैले कसैबाट सुनेको थिएँ यो गीतको भिडियो पनि एकदमै छिट्टै बनाउँदै छ रे अनुले होइन, अनि सबैभन्दा थारूहरूको सबैभन्दा महँगो भिडियो हुनेछ भन्ने मैले सुनेको छु होइन।
Thank you. अब त्यस्तो त भन्न सकिँदैन होइन, किनकि अब लगानी लगाए पनि होइन भिडियो त्यस्तो पनि त हुनसक्छ नि, अरू पनि कस्तो।
होइन, मलाई जहाँसम्म मैले सुनेअनुसार होइन,
तर यो एकदमै एकदमै राम्रो बन्छ होइन, किनकि गीत एकदमै दमदार छ होइन, एकदमै राम्रो छ गीत, शब्दसहित होइन, एकदमै राम्रो छ। मलाई त एकदमै राम्रो लाग्छ होइन, एकदमै पक्कै पनि एकचोटि युट्युबमा चाहिँ हेर्नु होला, नैना निहारे बाई अन्नु चौधरी भनेर सर्च गरेर।
अब मैले सुनेअनुसार होइन, ब्याकग्राउन्डको लागि सेटदेखि लिएर डान्सरदेखि लिएर डान्सर पनि 60 जना हाल्ने एउटा मैले सुनेको छु, के हो साँचो हो त?
हो, साँच्चीकै हो, हुन्छ, राम्रो बन्छ यो भिडियो, गीतको भिडियो चाहिँ।
भनेपछि ड्रेसअप र ब्याकग्राउन्डको ब्याकग्राउन्ड डान्सर होइन,
लोकेसन, ड्रेसअप, गेटअप सबै फरक हुन्छ।
अनि यसमा चाहिँ हामीले थारू मोडलहरू नै देख्न पाउँछौँ या के सोच्नु भएको छ?
अब खै अब त्यो त अब मलाई थाहा भएन होइन, त्यो चाहिँ फिक्स छैन, त्यो चाहिँ अब प्रोड्युसरहरूलाई थाहा होला। अब मैले चाहिँ गीत गाउने मात्रै हो म त, अब मलाई थाहा छैन त्यस्तो कुरा।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिम चरणमा आउँदैछौँ। मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही कुरा छ भने भनिदिनु।
मैले अब के भन्नुपर्दा होइन, मलाई अब आजै कुरा गर्दा होइन अवसर पाएँ मैले उहाँ दाइसँग यसरी बसेर एकदमै कुरा गर्न अवसर पाएँ, खुसी लागेको छ होइन। मैले यता 3-4 दिन भइसक्यो होइन, यता चितवनमा प्रोग्रामतिर भ्याइरहेको छु होइन। उहाँ दाइकै घरमा उहाँ बसेर मैले आफ्नै घर सम्झेर बसिरहेको थिएँ होइन। आज यहाँ चितवनमा आएको छु होइन। उहाँ होइन आफ्नै दाइ जस्तै मानौँ होइन, उहाँले आफ्नै बहिनी जस्तै मान्नुहुन्छ। अनि एकदमै उहाँलाई दाइले एकदमै धेरै धेरै धन्यवाद, मलाई पहिल्यैदेखि होइन सुरु फर्स्टदेखि नै सपोर्ट गर्दै आइराख्नु भएको छ होइन। म यही चाहन्छु कि होइन उहाँ दाइको एकदमै माया, सपोर्ट, साथ एकदमै अन्तिम चरणसम्म होइन मसँग रहिरहोस्, म त्यही भन्न चाहन्छु।
पक्कै पनि यो साथ हाम्रो छुट्ने छैन र हात पनि छुट्ने छैन, माया पनि छुट्ने छैन, सदैव रहिरहन्छ। जुन एउटा हाम्रो पवित्र बन्धन छ त्यो बन्धन सधैँ रहिरहन्छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव अवश्य दिनुहोला र मर्तुकिया टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र फेरि पनि आउँदै गरेको थारू नारीहरूको महान पर्व जितियालाई हर्ष उल्लासका साथ मनाऊ र तपाईंहरूलाई धेरै धेरै शुभकामना। हस् त, अहिले बिदा चाहन्छौँ। धन्यवाद।